हेलो नमस्कार एभ्रिवान, लीला पुनको नयाँ युट्युब च्यानलमा सम्पूर्णलाई स्वागत छ। म आज धेरै दिनपछि मुला ढुट्दैछु होइन। मुला मैले अरू भिडियो त कस्तो खालको बनाउन सक्छु र, यस्तै हो गाउँघरमा रियल जे छ त्यही होइन। यस्तो खालको भिडियो लिएर आएको छु। कस्तो यो अब बाख्रालाई दिनु पर्ला। आफ्नै बारीमा लगाएको मुला। मैले यो मुला उखाल्ने बेला भिडियो बनाउने धोका थियो होइन, अनि छोरा गएर उखालेर ल्यायो चटनी बनाउनु भनेको। यति मुलाको कति चटनी हुने रहेछ हेरौँ है त। एकदम सोप्ला खाले डोको यत्रो, मेरो बुढाले बुनेको डोको।
कहाँबाट मुला रहेछ?
बारीको हो नि, बारीको।
ए त्यो भने कुखुरा छ होइन?
अँ
यिनीहरू कसको सिनसिन देखिन्छ त।
यो कुखुरा अब लाउरे आएपछि खाने।
ए
कहाँ जाने?
म कुखुरा त अनि हिँडेको नानी बिरामी भएछ, त्यहाँ मुला छ कि
होला नि। म भने छान्नु अलिकति खानुपर्छ। एकदम सप्राएको रहेछ कि मुला हेर्नु त। अनि उखाल्न नजानेर छोराले टुक्राएछ। यो मुला त्यस्तो विषादी हालेको त्यस्तो केही पनि गरेको होइन। यो बाख्राको मल हालेको, केही पनि युज गरेको होइन। मजाले धोएर सानो चना चना पारेर चटनी बनाउनु पर्छ है। साथीहरू, म चटनी बनाउँछु पुरा। यो चाहिँ उखेल्ने बेला टुक्रेको होला नि। कति गाह्रो छ कि। हेर्नु न, कति मजाको सप्रियो यो। त्यस्तो केही पनि युज गरेको होइन, पुरा अर्ग्यानिक, एकदमै राम्रो प्योर मुला हो है। ल अब म मुला चना पार्न सुरु गरौँ है त। चक्कु नलाग्ने भएको रहेछ। यस्तो आफ्नो आफ्नो स्टाइल हुन्छ क्या यो चना पार्नुलाई नि। यस्तो बनाएर मैले फेरि यस्तरी बनाउँछु हो।
कसैले यस्तरी नै बनाउँछन्, यसरी पनि बनाउनुहुन्छ, यसरी बनाउने बनाए नि भयो। सानो सानो हुने रहेछ होला यसरी बनाएको। मैले चाहिँ यसरी बनाउँछु, हजुरहरूलाई कसरी बनाउन आउँछ। अनि मैले यस्तो खालको बनाएँ। आइडिया राम्रो भएन भने सिकाउनु होला है। हजुरहरूको सुझाव सल्लाह। यसरी बनाएर चटनी बनाउनु पर्यो।